Good evening, my dear lovely students. Again, you all are welcome Free Education in Nepal, and we are continue the same topic today, voice. Yes, and yesterday we had already discussed about the voice, yes or no? And you have to get the little bit knowledge about the voice, yes? And I hope that your study is going very well and you are interested students and you are again heartily welcome Free Education in Nepal. Okay? फेरि तपाईहरुलाई स्वागत छ फ्री एजुकेसन इन नेपालबाट जुन तपाई पढिराख्नु भएको छ इङ्ग्लिस क्लास, म्याथ र साइन्सको चाहिँ क्लासहरू लिइराख्नु भएको छ। फेरि म तपाईहरुको सामनेमा उपस्थित भइसकेको छु अब्दुल मनान सर इङ्ग्लिस लिएर। र फेरि चाहिँ हामी धेरै कुरा नगरेर आज फेरि हामी कन्टिन्युटी चाहिँ भोइसमा दिँदै जान्छौँ। VOIC। ल, भोइसको कुरा हामी के पढेको थियौँ? सिम्पली हामी वार्मअपको लागि के बुझ्न सकिन्छ, कसरी भन्न सकिन्छ भन्दाखेरि voice, the action which is done by the subject either actively or passively is called voice. कर्ताले कुनै पनि काम सक्रिय वा निष्क्रिय रूपमा गर्छ त्यसलाई भोइस भनिन्छ। There are two types of voice, active voice and passive voice. Active voice, the action which is done by the subject either actively is called active voice. The action which is done by the object either passively is called passive voice. And how to change active voice into passive voice? Yes, how to change from active voice into passive voice. Active voice बाट passive voice मा चाहिँ लग्नको लागि हामी पाँचवटा नियमहरू पढेको थियो। सबभन्दा पहिला एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाइन्छ। नै न्यू सब्जेक्ट अनुसार भर्ब बी को प्रयोग गर्नुहुन्छ सेम टेन्समा है। नम्बर 2 मा, नम्बर 3 मा पास्ट पार्टिसिपल भर्बको प्रयोग गर्ने V3 प्रयोग गरिन्छ। नम्बर 4 मा बाई प्रिपोजिसन प्रयोग गरिन्छ। नम्बर 5 मा चाहिँ एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाइन्छ। तर यदि प्रोनाउन हुन्छ भने आईको मी, वीको अस, देखो देम, हिको हिम, सीको हर, इटको it, रामको राम, सीताको सीता, यतिसम्म हामी पढेको थियो। अब चाहिँ फेरि टेन्स वाइज हामी पढ्छौँ। टेन्स वाइज चाहिँ कतिवटा टेन्सको भोइस बन्छ र कतिवटाको बन्दैन भन्दाखेरि जम्मा 12वटा टेन्सेस छ, त्यसमध्ये 8वटा टेन्सको भोइस बन्छ र 4वटाको बन्दैन। त्यो चाहिँ यसै बिचमा आउँदैछ। हेर्नुहोस् त, हामी चाहिँ how to change, okay, how to change from active, ACTIVE, active voice into, okay, passive voice, PASSIVE, passive voice. हामी चाहिँ यतिसम्म यो कुरा पढिसकेको छौँ। एउटा सिम्पल अझै चाहिँ वार्मअपको लागि इक्जाम्पल जसरी I eat rice है। यसमा हामी के पढेको थियो? सब्जेक्ट, it भनेको भर्ब र राइस भनेको अब्जेक्ट भयो। अब एक्टिभ भोइसको अब्जेक्टलाई सब्जेक्ट बनाइन्छ त राइस, एक नम्बरमा हामी पढेको थियो राइस। त यो राइस भयो नयाँ सब्जेक्ट। नयाँ सब्जेक्ट चाहिँ भर्ब, अब नयाँ सब्जेक्ट अनुसार भर्ब बीको प्रयोग गर्ने सेम टेन्समा। त इट भनेको V1 हो, V1 भनेको सिम्पल प्रेजेन्ट हो, सिम्पल प्रेजेन्ट भनेको is MR हुन्छ, इज हुन्छ, एम हुन्छ र आर हुन्छ, जुन मैले लेखाइदिएछु। त राइस is. Number 3 मा हामी के पढेको थियो? V3 बनाउने। त इटको V3 के हुन्छ? Rice is eaten, eaten. त्यसपछि नम्बर 4 मा हामी पढेको थियो बाई प्रिपोजिसन चाहिँ लेख्नुपर्छ है। अनि एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा के भन्छ? अब्जेक्ट। ताईको के हुन्छ? अब्जेक्टको रूपमा मी हुन्छ। हेर्नु ए, rice is eaten by me हैन। ही हुन्थ्यो भने हिम, सी हुन्थ्यो भने हर। यो हामी पढिसकेको छौँ। अब चाहिँ टेन्स वाइज है, tense wise, TENSE, tense wise, VOICE, voice change है। टेन्स वाइज हामी चेन्ज गर्न मिल्छ। अब हेर्नु, नम्बर 1 पहिला त्यो प्रेजेन्ट टेन्समा PRESENT, present tense, present tense, present tense number 1 मा कुरा छ simple present, SIMPLE, simple, PRESENT, simple present tense, simple present. मैले भनेको थिएँ नि, टेन्स भनेको मेरुदण्ड हो, टेन्स भनेको त्यही कुरा आयो। हामी भोइस पढ्दा पनि टेन्सको कुरा आयो, नारेसन पढ्दा पनि टेन्सको कुरा आउँछ, सेन्टेन्सको कुरा आउँछ है, प्रेजेन्ट पास्ट फ्युचरको कुरा आउँछ। त सब सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर के छ? Subject plus V1 or V5 plus object. That is the structure of the active voice in voice. That is the structure of the active voice in voice. Active voice मा चाहिँ एक्टिभ भोइसमा यो सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर एक्टिभ भोइसको चाहिँ हुन्छ टेन्सको। अब यसको प्यासिभ भोइस त अब्जेक्टलाई सब्जेक्ट बनाउने, त्यसपछि इज, त्यसपछि एम, त्यसपछि आर है, त्यसपछि के V3, त्यसपछि बाई, त्यसपछि सब्जेक्टलाई चाहिँ अब्जेक्ट बनाउनु पर्छ। हेर्नु त, subject plus V1 or V5 plus subject. This is the structure of the active voice, as well as here object, here object by subject, object like subject bana plus is am are plus V3 plus by plus subject लाई फेरि object. Let's hear example. You buy a car, you buy a car है। यसको प्यासिभ भोइस के हुन्छ? You buy a car को के हुन्छ? अब यो भयो सब्जेक्ट, यो भयो भर्ब र यो भयो अब्जेक्ट, त के हुन्छ? A car, a car. अब अ कार, अ कार भनेको क्या? What? A car is the singular. The singular always take what? Is, not are. I is only take am, not are, not is. He, she, it and singular subject take is. We, you, they and plural subject take are. Here the car, a car is. अब V3 हेर्नु त, यो आयो। अब V3, a car is bought, B O U G H T bought, त्यसपछि then by, अनि त्यसपछि के भने युको यु नै हुन्छ है। छ कुनै कन्फ्युजन? कुनै कन्फ्युजन छैन। अर्को इक्जाम्पल यहाँ हेर्नु है, he READS reads a book है, he reads a book. यसको चाहिँ के हुन्छ भन्नु त? He reads a book कति सिम्पल कुरा छ है, कति सिम्पल छ। He reads a book, त सब्जेक्ट यो भयो, भर्ब यो भयो, अनि अब्जेक्ट भनेको ही भनेको सब्जेक्ट, रिड्स भनेको भर्ब र बुक भनेको अब्जेक्ट। त अ बुक, अ बुक। अब हेर्नु, अ बुकसँग के लाग्छ? फेरि इज लाग्छ। त अ बुक is, यसको भित्री रिडै हुन्छ, रिड बाई हिको हिम है। यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको चाहिँ के भयो त? हामी यसरी भोइसमा चाहिँ चेन्ज गर्न मिल्छ है। त्यस्तै चाहिँ प्रेजेन्ट कन्टिन्युसको हेर्नु, नम्बर 2 मा के छ? PRESENT present, CONTINUOUS present continuous टेन्सको structure के हुन्छ हेर्नु त? Subject plus is am are plus V4 plus object, object है, V4 plus object. यो चाहिँ है, यो चाहिँ के भयो त? प्रेजेन्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर। यही स्ट्रक्चर भनेको एक्टिभ भोइसको स्ट्रक्चर हो। This one is the structure of the active voice, okay. अनि यसलाई फेरि के गर्नु? अब्जेक्टबाट सब्जेक्ट गर्नु होइन, इज गर्नु, एम गर्नु, त्यसपछि आर गर्नु, अनि being, BING being plus V3 plus के अब्जेक्ट बाई, अनि त्यसपछि प्लस अब्जेक्ट। हेर्नु त, that is the structure of the passive voice. कति सिम्पल छ। इङ्ग्लिसलाई तपाईँहरूले गाह्रो बनाइदिनु भएको छ के? गभर्मेन्ट स्कुलको विद्यार्थीहरूले के गर्छ? इङ्ग्लिस भनेको पहाड हो है, इङ्ग्लिस भनेको पहाड हो है। इङ्ग्लिस भनेको पहाड हो भन्दाखेरि त अब विचार गर्नु, इङ्ग्लिस पहाडै होइन कि, एकदम सिम्पल कुरा छ। अब तपाईँ यो कुरा बुझ्नुहुन्छ भने एकदम सिम्पल छ, एकदमै हामी सिम्पली रूपमा चाहिँ के कुरा गर्न सकिन्छ। Subject plus is am are plus V4 plus subject होइन, यो चाहिँ एक्टिभ भोइसको स्ट्रक्चर हो। अब्जेक्टलाई सब्जेक्ट बनाउनु, is am are plus being plus V3 plus by plus object है। भन्न अब्जेक्टलाई चाहिँ सब्जेक्ट बाई अब्जेक्ट यसरी गर्नु। भन्न खोजेको कुरा चाहिँ के हो? भोइस भन्ने बित्तिकै दायाँ बायाँ लेफ्ट राइट केही न, घोडाको जसरी अगाडिमा लागेको हुन्छ नि त्यसरी बुझिहाल्नु। भोइस भन्ने बित्तिकै भर्ब थ्रीलाई बुझिन्छ, V3लाई बुझिन्छ है। जुन पनि फर्म भयो भने प्यासिभ भोइस बनाउँदाखेरि भर्ब थ्री नै चाहियो है। अब हेर्नु example, let's hear example, many more example, not only many more है, धेरै हामी इक्जाम्पल दिउँ। Ram is telling a story. See here, Ram is telling a story. अब हेर्नु स्ट्रक्चरमा केही राम छ यहाँ, is am are मध्ये इज छ, टेलिङ भनेको यहाँ V4 छ र अब्जेक्ट भनेको अ स्टोरी छ है, अ स्टोरी छ। अब यहाँ हेर्नु कति सिम्पल कुरा छ। यसलाई चाहिँ एक्टिभ भोइसको रूपमा यदि हामी यहाँ लेखेछौँ भने है, एक्टिभ एक्टिभ भोइसको रूपमा यहाँ हामी लेखेछौँ भने यसलाई नै के गर्नु पर्यो त? प्यासिभ भोइस अनुसार हामीलाई बनाउनु पर्यो। We have to change the active voice in very simple way in passive voice. How? Here is the structure, here is the good structure, here the correct structure, here the right structure, here the smart structure. Okay, see here, अब्जेक्टलाई अब सब्जेक्ट बनाउने त अब्जेक्ट कुन हो? यसरी हेर्नु, फाइन्ड गर्नु त अ स्टोरी, अ स्टोरी है। अब्जेक्टलाई हामी सब्जेक्ट बनाइदियो, स्टोरी भयो। त्यसपछि अब हेर्नु, यो तिनटै is am are मध्ये कुन प्रयोग हुन्छ? अ स्टोरी भनेको एउटा कथा, यो अ स्टोरी भनेको एउटा स्टोरी एउटा कथा, सिङ्गुलर भयो, एउटा भएपछि सिङ्गुलर भयो, दुई वा दुईभन्दा बढी भने प्लुरल भयो, त स्टोरीसँग इज लाग्छ। अ स्टोरी is टेन्समा जुन मैले अघि नै सिकाइसकेको छु, त स्टोरी is. अब हेर्नु, बिइङ लाग्छ, भी थ्री भी फोर हुने बित्तिकै त बिइआइएनजी बिइङ। त्यसपछि अ स्टोरी is being, अब यसलाई भी थ्री बनाउनु है, त्यहाँ के छ? टेलिङ, टेलिङको के हुन्छ? भी थ्री टोल्ड। त्यसपछि बाई थप्नु, बाई, अनि राम छ भने राम, जुन मैले अलरेडी लेखाइदिएछु। हेर्नु त, यो चाहिँ प्यासिभ भोइस भयो, यो चाहिँ एक्टिभ भोइस भयो। अब कन्फ्युजन हुनुपर्ने यहाँ कुरा छैन है, कन्फ्युजन हुनुपर्ने कुरा छैन। Ram is telling a story, a story is being told by Ram. Another definition, another example is here. Another example here, I am writing, W R I T, I am writing a letter. Hey, I am writing a letter. अब हेर्नु, which one is the subject? I is subject, am is here auxiliary verb. Yes, auxiliary verb means that is the part of the verb. Auxiliary verb plus V4, this one is the verb, and a letter is the here what? Object. It means what? Object first come in the change while we have to changing the passive voice. So what is the here? A letter. Okay, a letter. A letter is check the what? Singular means is a letter is. Then here what? What is the structure here? Object plus subject is mr plus being. A letter is being. Here you should write the being. Then V3. What is the V3 of the writing? Written. W R I T T N, written. Then use the by preposition, by, and subject became here the object. It means what? What is your I? I means what? Me. This one is the active voice and another is the what? Passive voice. It means what? I'm writing a letter. I'm writing a letter. A letter is being written by me. A letter is being written by me. It means what? This one is the very simple. We have to take the another example. है, तपाईले भन्नुभयो सर is भएको दिनुभयो है, यहाँ एम भएको आर भएको दिनुहुन्छ। त हेर्नु त कति सिम्पल कुरा छ। They are playing, P L A Y I N G, they are playing chess. ल, they are playing chess. This one is the what? Active voice. Okay, this one is the active voice. It means that we have to send that the passive voice. How the simple this one? How the simple? Okay, this one is the very simple for everyone. See here, they are playing chess. मैले is दिएको बनाएँ, is दिएको मैले यहाँ बनाइदिएँ है। त्यसै एम को कुरा छ, एम को हामी बनाए। अब अर्को कुरा छ, they are playing chess. Now see here, subject is here they, is am are, we have to select which one is the best according to the subject. Here is the subject, R is the best. You have already read that. मैले पहिले नै पढाएँ। Then here the V4, V4, V4. What is the play? Playing, P L A Y, play is the V1, P L A Y E D, played is the here V2, P L A Y E D, played is the here V3, P L A Y I N G, playing here is the V4, and P L A Y Y S here is the V5. It means what? According to the structure, we can say that here is the very simple subject, here the subject, we have to select the here R and here the V4, then the object. Now we have to return back in this. What? Here the chess, chess. Now we can feel that chess is the singular or plural. Chess is the singular. The singular subject always take what? Singular verb. The chess is. Then what? Here the being, B E I N G, being. Then V3, which one is the V3? Played, P L A Y E D, played. यहाँ V4 हेर्नु त V4 playing छ। V4 playing छ भने हामी के गर्यौँ यहाँ? V3 गर्नु छ त V3 भनेको played छ, played. Then के छ यहाँ? By है, देखो देम हुन्छ। अर्को हामी यसलाई यसरी अझै इक्जाम्पलको रूपमा लिन सकिन्छ। You are है, you are drinking, DRINKING है, you are drinking what? Tea. हेर्नु त, you are drinking tea, you are drinking tea है। त यसको के हुन्छ भन्नु त, टी is हुन्छ, tea is being drunk, DRUNK, drunk by you. भन्न खोजेको कुरा के हो, हामीले चाहिँ यसलाई धेरै सिम्पल तरिकाले बनाउन मिल्छ, तर हामीले कन्फ्युजन कहाँ आउँछ भन्ने कुराखेरि हामीलाई स्ट्रक्चर थाहा हुनु पर्यो है। स्ट्रक्चर अनुसार चाहिँ सब्जेक्ट अनुसार कुनसँग चाहिँ इज प्रयोग गर्ने, कुनसँग एम प्रयोग गर्ने, कुनसँग आर प्रयोग गर्ने, कुनसँग ह्याज प्रयोग गर्ने, कुनसँग ह्याभ प्रयोग गर्ने, कुनसँग ह्याड प्रयोग गर्ने, कुनसँग V1 प्रयोग गर्ने, कुनसँग V2 प्रयोग गर्ने, कुनसँग चाहिँ V3 प्रयोग गर्ने, V4 V5 को कुरा आउनु पर्यो। यो त विद्यार्थीलाई थाहा हुनुपर्छ। यो चाहिँ बेस हो। जसरी वर्ड लेख्नुभन्दा पहिला, सेन्टेन्स लेख्नुभन्दा पहिला, किताब पढ्नुभन्दा पहिला एबिसिडी एकदम नेसेसरी जरुरी छ। एबिसिडी नेसेसरी छ, जरुरी छ। त्यस्तै जरुरी भनेको यो कुराहरू बेसी कुरा छ। अब विद्यार्थी भएपछि त है, हेर्नु त रामायणमा तपाईँहरू हेर्नुभयो होला, रामायणमा जब मेघनाथकोले चाहिँ छोड्दाखेरि लक्ष्मण चाहिँ घाइते हुँदाखेरि राम भगवानसँग त त्यस्तो शक्ति थियो नि, जुन राम भगवानसँग त्यस्तो पावर थियो, मर्यादा पुरुषोत्तम श्री रामलाई भनिन्छ, त उहाँसँग यस्तो चाहिँ शक्ति थियो। यो उहाँले चाहिँ के गर्यो त, यसरी चाहिँ हात यसरी फेर्थ्यो भने के हुन्थ्यो, लक्ष्मण ठिक हुन्थ्यो। तर लक्ष्मणलाई त्यसरी भन्यो त, त्यसरी रामले गर्नुभयो त, रामले त्यो रास्ता हेराउनु भएन। रामले के भन्नुभयो, को चाहिँ सञ्जीवनी बुटी ल्याउन जान्छ? वैद्यलाई ल्याएपछि हनुमान गयो। हनुमानलाई समझमा नआएपछि उसले चाहिँ पहाडै उठाएर ल्याउनु भयो। अब पहाड उठाएर ल्याउँदाखेरि तब त्यो वैद्यले चाहिँ त्यो सञ्जीवनी बुटी लक्ष्मणलाई चाहिँ औषधिको रूपमा दिएपछि बल्ल चाहिँ लक्ष्मण चाहिँ मूर्छाबाट हैन, विचलित अवस्थाबाट राम्रो अवस्थामा आयो हैन। यदि रामले चाहन्थ्यो भने, रामसँग त्यति पावर थियो, जब समुद्र सुकाउने पावर छ है, त्यस्तो चाहिँ पवित्र चाहिँ धनुष राखेको थियो सीता माताको चाहिँ त्यो स्वयंवरको लागि, त्यस्तो पावर छ। स्वयं चाहिँ भगवानको अवतार हो है, विष्णुको अवतार हो, एकछिनको लागि उहाँ हुनुहुन्छ, विष्णुको अवतार हुनुहुन्छ। उहाँसँग यति पावर थियो, उहाँले यदि यसरी टच गर्थ्यो भने लक्ष्मण चाहिँ ठिक हुन्थ्यो। तर उहाँ अहिले यस्तो ढोङ्गीहरू छ, यस्तो बाबाहरू छ, उनीहरूले त्यो रामै भगवानको नाममा यसरी फुकिदिन्थ्यो। भने राम भगवानले फुकिदियो त म पनि फुकेपछि ठिक भइहाल्छ। तर राम भगवानले के गर्यो, मेहनतको कुरा हेरायो हैन, डाइरेक्ट कुरा हेराएन, सठिक कुरा हेराएन। मेहनत गर्नुपर्छ अनि मात्र केही कुरा आउँछ। नभए अहिले धेरै बाबाहरू छ, अहिले धेरै पण्डितहरू छ, धेरै के भन्छ मुसलमानमा के अरे मौलवीहरू छ, अहिले यसरी फुकिदिन्छ भने ठिक होला। जब राम भगवान त्यस्तो शक्तिशाली, त्यत्रो मर्यादामा बस्ने मान्छे, उहाँ भगवान स्वयं हुनुहुन्छ, मर्यादा पुरुषोत्तम श्री रामलाई बुझिन्छ, त्यसले चाहिँ त्यस्तो मेहनत गरेर तब आफ्नो भाइको चाहिँ उपचार गर्यो। अहिले यदि उहाँले यदि छुदिएको भए म पनि भन्थेँ ल छु मन्तर सब कुरा भइहाल्यो। भन्न खोजेको कुरा के हो, यो कुराहरू व्याकरण जान्नुभन्दा पहिला जति कुरा तपाईँलाई कर्म गर्नुपर्छ त्यो त गर्नै पर्छ। कोही चाहिँ यो भगवान रूपमा आउँछ भन्छ, म एकैपल्टमा चाहिँ यसरी चाहिँ शङ्कर भगवानले चाहिँ त्यो विष खाइहाल्यो है, त्यसरी चाहिँ म खुवाइदिन्छु, त्यसरी हामीबाट सम्भव छैन। भन्न खोजेको कुरा के हो, तपाईँलाई V1 के हो, V2 के हो, V3 के हो, V4 के हो, V4 5 के हो, त्यो जान्नै पर्छ। त्यो सिम्पल तरिकाबाट हुँदैन, स्टडी गर्नुपर्छ, मेहनत गर्नुपर्छ। इङ्ग्लिस is nothing, English त अरू केही होइन, होइन। खाँदाखेरि हामी बोल्न सक्छौँ, जाँदाखेरि बोल्न सक्छौँ, हामी किताबमा पनि हेर्नु त, किताब पढाउँदा इङ्ग्लिसैमा, मोबाइल चलाउँदाखेरि इङ्ग्लिसैमा है, कुरा गर्दा इङ्ग्लिसैमा, फिल्महरूको नाम हेर्दा इङ्ग्लिसैमा, गाउँको नाम हेर्दा पनि इङ्ग्लिसैमा, जे कुरामा पनि English, I eat English, I sleep English है, I walk English, सब कुरा इङ्ग्लिसमा छ। इङ्ग्लिस त केही होइन, तर तपाईँहरूले यसलाई के गर्नुभएछ त, ओहो कसरी हुन्छ, उठ्छ कि उठ्दैन। हनुमान भगवान्ले, हनुमानजीले चाहिँ सञ्जीवनी बुटी नचेत पहाड उठाएर ल्याइहाल्यो र चाहिँ लक्ष्मणको ज्यान बचाउन सफल भयो। हाम्रो त यो पहाड त्यो अनुसार त केही होइन, हाम्रो अगाडिमा सब कुरा छ। त हेर्नु, you are drinking tea, tea is being drunk by you है। अब यो चाहिँ भयो। अर्को कुरा छ, हामी 30 नम्बरमा के छ, present PRESENT, present perfect PERFECT, present perfect tense, present perfect टेन्सको कुरा आयो। अब हेर्नु, प्रेजेन्ट पर्फेक्ट टेन्सको कुरा आउँदाखेरि हामी स्ट्रक्चर के छ भन्नु त? Subject plus has or have plus V3 plus object. That is the structure of what? Active voice. That is the structure of active voice. हेर्नु त, यो एक्टिभ भोइसको स्ट्रक्चर, यसको प्यासिभ भोइस के हुन्छ भन्नु त? कति सिम्पल कुरा छ त। यहाँ के छ? अब्जेक्टलाई सब्जेक्ट बनाउनु, त्यसपछि ह्याज दिनु, त्यसपछि ह्याभ दिनु, त्यसपछि बिन दिनु है, त्यसपछि V3 दिनु, त्यसपछि बाई दिनु, त्यसपछि सब्जेक्टलाई अब्जेक्ट बनाउनु। भन्न खोजेको कुरा के हो? टेन्समा has have been plus V4 हुन्छ, तर प्यासिभ भोइस बनाउँदाखेरि has have plus V3 नै हुन्छ। प्यासिभ फर्म भन्ने बित्तिकै V3, verb 3 है, भर्बको तेस्रो रूप भन्ने बुझ्नुपर्छ। अब हेरौँ इक्जाम्पल, हामी इक्जाम्पल है, हिसँग के लाग्छ? ह्याज, त he has, त्यसपछि V3। तब V3 मा गर्नु, he has, मसँग के गराउनुहुन्छ त? He has written, WRITTEN है, he has written a letter, लेटरको कुरा छ है, he has written a letter, that is the sentence of the what? Active voice. Now we should change the active voice into passive voice. Here the structure is here very simple. What is object लाई के भन, यो भनेको तपाईको सब्जेक्ट भयो, यसलाई चाहिँ भर्ब र यो चाहिँ अब्जेक्ट छ। अब चाहिँ चेन्ज गर्नु पर्यो त अ लेटर है, अ लेटर। अब लेटरसँग के लाग्छ? ह्याज के have त ह्याज, त्यसपछि been, a letter has been, V3 गर्नु पर्यो। V3 त रिटर्नको रिटर्नै हुन्छ है, WRITTEN। Okay, a letter has been written by what? He को हिम हुन्छ, किनभने यो अब्जेक्टको रूपमा छ, त्यही भएर अब्जेक्ट भन्ने कुरा लेख्नुपर्छ। अर्को इक्जाम्पल लेख्नु, अब ह्याभ भएको लेख्नु, we have है, we have done this work, this work, we have done this work, that is the structure of the what? Active voice. Active voice को भयो कि भएन? अब यसलाई चाहिँ प्यासिभ भोइस बनाउनु, प्यासिभ भोइस बनाउनु कसरी बन्छ भन्नु त? This work, this work है, this work, this work अब भयो। अब ह्याज कि ह्याभ त ह्याभ ह्याजै लाग्छ, this work ह्याज, त्यसपछि के छ? बिन, यहाँ हेर्नु त, this work has been, त्यसपछि V3 त डनको डनै, त्यसपछि बाई त this work has been done by वीको अस हुन्छ है। यसमा चाहिँ धेरैले दिमाग नलाउनु, यसलाई म अझै पछि तरिका एउटा कुरा यहाँ पोइन्टको कुरा छ भन्छु। भन्न खोजेको कुरा के हो? We have done this work, this work has been done by us. Now another example is here. अर्को इक्जाम्पल यहाँ हेरौँ है, यहाँ अर्को इक्जाम्पल लिनु, के लिनुहुन्छ? आई लिनुहोस्। आईसँग के लाग्छ? ह्याभ लाग्छ। अब आईसँग ह्याभ लागेपछि तपाईँ कुनै अर्को भर्बको नाम लिनुहोस्, कुनै जुन तपाईँलाई एप्रोप्रिएट भर्ब लाग्छ, जसको चाहिँ प्यासिभ भन्छ, ट्रान्जेटिभ भर्बको प्यासिभ भोइस बन्छ, इन्ट्रान्जेटिभको बन्दैन है, गौको बन्दैन, कमको बन्दैन, स्लिपको बन्दैन, वाकको बन्दैन, यिनीहरूको प्यासिभ भोइस बन्दैन। अब जबरजस्ती बनाउँछ त्यो अर्को कुरा हो। त आईसँग ह्याभ लाग्यो। अब भित्री दिनु, के को बारेमा भित्री तपाईँको फिल्म हेर्नुहुन्छ भने वाच गर्नु, I have WATCHD watch TV अथवा फिल्म हेर्नु त, I have watch TV, that is the structure of the what? Active voice होइन। यो एक्टिभ भोइस अनुसार अब प्यासिभ भोइसमा के भन्नु पर्यो? यो सब्जेक्ट भयो, यो भर्ब भयो र यो चाहिँ अब्जेक्ट हो। अब्जेक्टमा के हुन्छ? टिभी, टिभी भयो है। अब टिभी भएपछि के लाग्छ? टिभीसँग ह्याज के ह्याभ त ह्याज लाग्छ, टिभी ह्याज होइन, टिभी ह्याज। अब के टिभी ह्याज के गर्नुहुन्छ? यसलाई चाहिँ बिन गर्नुहोस्, TV has been WATCHED watch, त्यसपछि बाई आएको के हुन्छ? मी हुन्छ। अर्को इक्जाम्पल तपाईँ लिनु है, सीता, सीता ह्याज, सीता ह्याज के गराउनुहुन्छ? सीतासँग के गर्न लगाउनुहुन्छ त? सीता ह्याज है sung a song, sung a song. This one is the active voice. Okay, this one is the active voice. Yes, active voice. अब यसलाई प्यासिभ बनाउनु त a song, a song है, a song has been, a song has been, a song has been sung, a song has been sung है बाई सीता छ भने सीता दिनु। छ केही? केही छैन। केही छ? That is the structure of the what? Passive voice. अब चाहिँ यसको मतलब के भन्नुभयो? सिम्पल प्रेजेन्ट टेन्सको पढ्नुभयो, प्रेजेन्ट कन्टिन्युस टेन्सको पढ्नुभयो र प्रेजेन्ट पर्फेक्टको पढ्नुभयो। प्रेजेन्ट पर्फेक्टको बन्छ कि बन्दैन भयो। अब हेर्नु त नम्बर 4 मा PRESENT present, PERFECT perfect, CONTINUOUS tense. Now see here, present perfect continuous tense. What is the structure? Subject plus yes, has or have plus been plus V4 plus object. That is the structure of the what? Active voice, but it's passive and no change. है, no change. बुझ्न भनेको एक नम्बर एउटा है, प्यासिभ भोइस कुन कुनको बन्दैन? मैले भने चारवटाको बन्दैन। अब चारवटाको बन्दैन भने कुन कुनको बन्दैन? त्यसमध्ये एउटा के भयो? प्रेजेन्ट कन्टिन्युस टेन्स। यसको स्ट्रक्चर चाहिँ सब्जेक्ट प्लस ह्याज अथवा have plus been plus V4 plus subject है। यो एक्टिभ भोइसमा भयो। अब यसको चाहिँ नो चेन्ज, चेन्जै हुँदैन हैन। यसको चाहिँ बिन बिन भइहाल्छ। अब have ह्याज भएपछि त यसले स्ट्रक्चरमा नै बिन लिएको छ, अझै डबल बिन हुन्छ, त्यो चाहिँ सेन्टेन्समा मिल्दै मिल्दैन। सेन्टेन्स जसरी मन लाग्यो त्यसरी बनाउन थोरै मिल्छ। तपाईँको चाहिँ त्यसमा सेन्स आउनु पर्यो। अब तपाईँहरूले चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको पढ्नुभयो, प्रेजेन्ट कन्टिन्युसको पढ्नुभयो, प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट भनेको प्रेजेन्ट टेन्सको इन्ड भइहाल्यो। अब चाहिँ एचडब्लूको पनि कुरा गरौँ हामी है। एचडब्लूको हेर्नु त, CHANG change into direct गर्नु है, PASSIV passive voice, change into passive voice. Passive भोइसमा चाहिँ चेन्ज गर्नु। हेर्नु number 1, Ram eats rice है। Number 2, you read a book. Number 3, Sita sings a song. Number 4, they are telling a story. है, they are telling a story. Number 5, I am writing. I am writing a letter. Number 6, they have done. They have done this work. Hey, number 7, they play chess. Number 8, they have played football. Number 9, hey, and number 9, Ram is watching, WATCHING, Ram is watching, MOVIE, movie. Number 10, hey, RADHA, Radha, SPEAK, speaks, ENGLISH है। Number 11 मा PEOPLE, people speak, SPEAK है, people speak, ENGLIS, English, all over the WORLD है। यो बुझिएन भने म फेरि लेख्दैछु यसलाई है। All over the world, WORLD है। People speak English all over the world. Number 12 है, she is COOK Cooking food है। Number 13, Ramu drunk, DRINKS, Ramu drinks tea है। नम्बर 14 है, you have spoken, SPOKN, spoken English है। नम्बर 15 है, आई एकदम सिम्पल, I play के चेस। ल, भन्न खोजेको कुरा के हो, हामी कुन कुन कुरा पढ्यौँ आज? पढ्ने भनेको simple present tense, simple present टेन्सबाट दिएको छु, present continuous tense, present कन्टिन्युसबाट दिएको छु, present perfect tense, present पर्फेक्टबाट दिएको छु। भन्न खोजेको कुरा के हो, हामी पढ्दै जाने, तर त्यसमा चाहिँ युज नगरेपछि हाम्रो चाहिँ माइन्डमा आउँदैन। जति हामी प्र्याक्टिस गर्छौँ नि, त्यति चाहिँ हाम्रो माइन्ड चाहिँ एक्टिभ हुन्छ। कुनै कुरा आउँदैन नि, त्यसलाई 20 पल्ट 50 पल्ट प्र्याक्टिस गर्छौँ त नियम थाहा हुँदैन, तर कसरी बन्छ, कसरी बनिहाल्छ, त्यो अटोमेटिक माइन्डमा सेट भइहाल्छ है। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरूको चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्सको सबै चाहिँ सकाए। भोलि चाहिँ हामी फेरि पास्ट टेन्स र फ्युचर टेन्सको कुरा गर्नेछौँ, त्यसपछि स्पेसल रुलमा जानेछौँ, त्यसपछि बनाउनेछौँ, अब त्यसपछि प्यासेजहरू पनि सल्भ गर्नेछौँ। तपाईँहरू चाहिँ राम्रोसँग पढ्नुहोला। पढिसकेपछि होमवर्क चाहिँ आइरहेको छैन, होमवर्क चाहिँ आउनु पर्यो कि ग्रुपमा होमवर्क आइरहेको छैन, होमवर्क बनाएर ग्रुपमा हाल्नुहोला र तपाईँहरू एक्टिभ भएर पढ्नुहोला। आजको लागि यति नै। तपाईँहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, दुरुस्त रहनुहोला, राम्रोसँग आउनु पर्न भन्दै तपाईँहरूबाट बिदा हुन्छु। तपाईँहरूको इङ्ग्लिस टिचर अब्दुल मनान। हस्त, नमस्कार, गुड नाइट। र यसको चाहिँ उयो गर्नको लागि है, क्युआर कोड हुँदाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। लेखेको कुरा कहीँ त्यस्तो केही बुझिएन भने तपाईँहरूले मजाले चाहिँ यसलाई हेर्नु। ल, क्युआर कोड छ, क्युआर कोड मजाले गरेपछि तपाईँले लेखेको सबै कुरा पाउन सक्नुहुन्छ है। हस्त, सबैलाई धन्यवाद छ है।